हेलो साथीहरू, आज फेरि तपाईहरु सामु मैले एउटा नयाँ भिडियो बनाएर लिएर आएको छु। यस भिडियो मार्फत तपाईहरुलाई मैले रुट भन्ने शब्दको बारेमा छोटो जानकारी दिनेछु। यो रुट भन्ने शब्द के हो र रुट गर्दा मोबाइलमा फाइदा हुन्छ या बेफाइदा हुन्छ, यसको बारेमा तपाईहरुलाई डिटेलमा जानकारी दिनेछु। तपाईहरुले सुन्न त सुन्नुभयो होला रुट को बारेमा, धेरै मान्छेहरूले पनि भिडियो गराएर हालेका छन्, तर तपाईहरुलाई म नेपालमा बस्ने नेपालीहरूको लागि स्पेसल म यसको बारेमा राम्रोसँग जानकारी दिनेछु। यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र मन पर्यो भने लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र साथीहरू, अब तपाईहरुलाई म रुट को बारेमा केही कुराहरू सिकाउन गइरहेको छु, ध्यान दिएर हेरिदिनु होला र राम्रोसँग सुनिदिनु होला। What is root? रुट भन्नाले तपाईले आफ्नो मोबाइललाई सुपर पावर दिनुभएको छ भने त्यो एउटा रुट हो। रुट भन्ने चिज तपाईहरुले आफ्नो मोबाइलमा कतिपय साथीहरूले गर्नुभयो होला र गर्नुभएको छैन भने तपाईहरुलाई रुट गर्ने आइडियाहरू पनि अर्को भिडियोमा म लिएर आउनेछु। कुनै पनि मोडल तपाईहरुको मोबाइल छ भने यो मोडललाई कसरी रुट गर्ने र कसरी चेन्ज गर्ने भन्ने विषयमा केही कुरा जानकारी लिनु छ भने तपाईहरुले कमेन्टमा भनिदिनुहोस् र तपाईहरुको सामु म एउटा भिडियो अर्को गराएर लिएर आउनेछु। तपाईले आफ्नो मोबाइललाई सुपर पावर दिनुभएको छ भने त्यो एउटा रुट हो। जस्तै तपाईले कुनै पनि कम्पनीको मोबाइलहरू कुनै पनि ठाउँबाट किनेर लिएर आउनुभएको छ र त्यसमा पहिला कम्पनीले सेट गरेको प्रि इन्स्टल एप्स हुन्छ, पहिले कम्पनीले दिएको एप्स हुन्छ, पहिले इन्स्टल गरेको एप्सहरू हुन्छ, त्यसलाई तपाईले छेडछाड गर्न सक्नुहुन्न। त्यो भनेको तपाईको मोबाइलमा एउटा सिस्टम लक लागेको हुन्छ, कम्पनीले यसलाई केही पनि गर्न नमिलोस्, यसलाई जस्तो छ त्यस्तै युज गर्न मिलोस् भनेर तपाईको कम्पनीले सेट गरेको एप्लिकेसन हुन्छ। तर तपाईले रुट गर्नुभयो भने चाहिँ सबै सिस्टमहरूलाई छेडछाड गर्न सक्नुहुन्छ, डिलिट गर्न सक्नुहुन्छ, अर्को तरिकाले त्यसलाई लैजान सक्नुहुन्छ, अर्को ठाउँमा राख्न सक्नुहुन्छ, त्यसको थम्बनेल चेन्ज गर्न सक्नुहुन्छ, सब चिज गर्न सक्नुहुन्छ रुट गर्नुभयो भने हैन। तर तपाईहरुले रुट गर्दाखेरि तपाईले सबैभन्दा सोच्न पर्ने कुरा के हुन्छ भन्दा तपाईहरुको मोडल कुन मोडलको मोबाइल हो, कुन कम्पनीको मोबाइल हो, यस्तो मोबाइलमा रुट गर्दा ठिक हुन्छ कि हुन्न, त्यो कुरा राम्रोसँग सोचेर जानकारी लिएर मात्र तपाईहरुले रुट गर्नुहोला। अब तपाईहरुलाई म रुट गर्दाखेरि फाइदा के के हुन्छ त भन्ने विषयमा सिकाउन जान लाग्छु। सबैभन्दा तपाईले फाइदातिर तर्फ लग्दैछु। सबैभन्दा एक नम्बरमा पर्छ रन स्पेसल एप्लिकेसन। तपाईहरुले विभिन्न किसिमको एप्लिकेसनहरू आफ्नो मोबाइलमा चलाउन सक्नुहुन्छ। जस्तै तपाईले वाइफाई ह्याक गर्ने एउटा नयाँ नयाँ एप्लिकेसन आउँछ, त्यो एप्लिकेसन चलाउन सक्नुहुन्छ, स्क्रिन रेकर्डर अनि भाइरस क्लिनर गर्न सक्नुहुन्छ। तपाईले यसमा अरू नचल्ने एप्लिकेसन, स्पेसल स्पेसल एप्लिकेसनहरू जुन निस्केको छ आजभोलि, जुन मोबाइलको सिस्टमलाई नै पुरै चेन्ज गरिदिने एप्लिकेसनहरू हुन्छन्, ती एप्लिकेसनहरू तपाईले रुट गरेपछि चलाउन सक्नुहुन्छ। अनि दोस्रो नम्बरमा छ तपाईको कस्टम रोम इन्स्टल। तपाईले आफ्नो मोबाइलमा भर्जन पनि बढाउन सक्नुहुन्छ। हो साथीहरू, तपाईले साँचो सुन्नुभएको छ, तपाईले आफ्नो मोबाइललाई रुट गर्नुभएको छ भने तपाईको मोबाइल 4.4 छ भने 5.5 गराउन सक्नुहुन्छ, 5.5 छ भने 6.0, 6.6 अनि 7.0 सबै चेन्ज गर्न सक्नुहुन्छ कस्टम रोम इन्स्टल गरेर, यदि तपाईको मोबाइल रुट भएको छ भने। अनि अर्को के छ भन्दा फ्री इन्टरनल स्टोरेज। तपाईको फोन मेमोरी फुल भएको छ भने पनि यसबाट क्लिन अप गर्न सकिन्छ। अब तपाईलाई म सिकाउँदैछु यस रुट गरिसकेपछि तपाईको मोबाइलमा बेफाइदा के हुन्छ त है त। बेफाइदा सबैभन्दा पहिला तपाईको मोबाइल वारेन्टी पिरियडमा छ भने सबैभन्दा पहिला तपाईको फोनको वारेन्टी पिरियड एक्सपायर हुन्छ। यदि तपाईको मोबाइल वारेन्टी पिरियडमा छैन भने त्यो एक्सपायर हुने त कुरा भएन हैन। अब दोस्रो नम्बरमा के हुन्छ भन्दा तपाईहरुको मोबाइलको सफ्टवेयर उड्न सक्ने सम्भावना एकदम बढी नै हुन्छ, किनकि त्यसमा ओभरलोड सफ्टवेयर युज हुने हुन्छ हैन रुट गर्दाखेरि। अथवा स्पेसल गरी अझ तपाईहरुले कस्टम रोम इन्स्टल गर्न खोज्नुभएको छ अथवा तपाईले आफ्नो मोबाइलको भर्जन बढाउन खोज्नु भएको छ भने त्यतिखेर प्रायः जसो मोबाइलहरूको सफ्टवेयर उड्ने गर्छ हैन। बेफाइदाहरू प्रायः यसको बेफाइदाहरू छैन, रुट गर्नुभयो भने प्रायः जसो मोबाइलमा फाइदा नै हुन्छ हैन। आफ्नो मोबाइलमा स्पेसल फाइदाहरू अझ धेरै नै छन्, तपाईहरुले एकचोटि रुट गरेर हेर्नुहोस् तपाईहरुको मोबाइलमा कति कुराहरू फरक हुन्छ, तपाईको मोबाइल कति फास्ट चल्छ, तपाईको मोबाइलमा कुन कुन एप्लिकेसन इन्स्टल गर्न सकिन्छ, तपाईहरुलाई म अझ अर्को भिडियोमा पनि देखाउने छु। स्पेसल तपाईहरुलाई रुट गर्न आवश्यक छ। आजभोलिको जमानामा तपाईहरुले रुट गर्नुभयो भने आफ्नो मोबाइलबाट धेरै बेनिफिट्सहरू कमाउन सक्नुहुन्छ। तपाईहरुले अब नर्मल सादा नर्मल खालको मोबाइलहरू चाहिँ रुट गर्दा खासै बेटर हुन्न, तर ठुलो खालको मोबाइलहरू तपाईहरुले रुट गर्न सक्नुहुन्छ। हवस् त साथीहरू, आजलाई यति नै। तपाईहरुले यो भिडियो अन्त्यसम्म हेरिदिनुको बेलामा एकदम धेरै धेरै धन्यवाद। फेरि पनि भन्न चाहन्छु, तपाईहरुले मेरो भिडियोलाई लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हवस् त, धन्यवाद।